वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
संसारमा अहिले धनी भएका व्यक्तिहरू हामीले जुन फोर्ब्सको लिस्टमा हेर्छौँ या चाहिँ नि पछिल्लो समयमा चाहिँ नि यो डिजिटल रेभोल्युसन पछि जुन रूपमा चाहिँ नि भनौँ न यो वेल्थको कन्सेप्ट चाहिँ नि चेन्ज भएको छ नि हैन। पहिला हामी के भन्थ्यौँ भने हामी बच्चामा चाहिँ नि सबभन्दा धेरै जमिन हुने चाहिँ नि सबभन्दा धनी हुन्थ्यो, जमिनदार भन्थ्यौँ नि हामी हैन, जहाँ चाहिँ नि उसले कृषि गरेर सबभन्दा धेरै फल उत्पादन गर्थ्यो, उसले बजारमा गएर बेच्थ्यो हैन, ऊ जमिनदार हुन्थ्यो, ऊ चाहिँ नि गाउँको सबभन्दा धनी मान्छे हैन। त्यसपछि त्यो नाइन्टिज तपाईँको एटिजमा आएपछि त्यो कन्सेप्ट पनि चेन्ज भयो। अब हामी चाहिँ नि समाजमा को धनी देख्न थाल्यो भने जसले सबभन्दा धेरै इन्डस्ट्री उत्पादन गर्न थाल्यो हैन। त्यसपछि हामी उद्योगपति हैन, नेपालमा चाहिँ अहिले पनि हामीहरू उद्योगपतिहरू चाहिँ धनी भएका छन् भन्ने कुराहरू हैन, त्यो कन्सेप्ट भयो। तर नाइन्टिज पछि जब डिजिटल रेभोल्युसनको जुन उदय भयो त्यसपछि चाहिँ नि तपाईँको आजको दिनमा हामी फोर्ब्सकै लिस्टमा हेर्दा सबभन्दा धनी को देख्छौँ, जसले चाहिँ एउटा इन्भेन्सन इनोभेसन गरेर त्यसलाई चाहिँ कमर्सियलाइज गर्न सकेको छ नि, त्यो मान्छे धनी भएको छ हैन।
नयाँ खोज गरेर बजारमा बेच्यो
हैन। हिजो अब जस्तो आजकै दिनमा नेपालमा पनि केही मान्छेहरू जस्तो मैले एकदम भनौँ न एउटा चाहिँ नि एक्जाम्पलको लागि रूपमा लिने चाहिँ नि हाम्रो फोन पे भन्ने जुन सर्भिस थियो, जसले चाहिँ नि पहिला हामी ब्याङ्कमा गएर पैसा पे गर्नु पर्थ्यो या पैसा युज गर्दाखेरि पैसा बोकेर हिँड्नु पर्थ्यो भने आज त्यो एउटा इनोभेसन होइन, त्यो एउटा इन्भेन्सन या चाहिँ नि त्यो इन्भेन्सन भनेर त्यो होइन त्यो एफएन सफ्ट या चाहिँ हाम्रो विश्वास ढकालजी या चाहिँ हाम्रो अस्कर अली दाई उहाँहरूले गर्नुभएको चाहिँ त्यो इनोभेसन होइन, उहाँले जुन कन्सेप्ट थियो त्यो कन्सेप्टलाई चाहिँ नि हाम्रो ब्याङ्किङ सिस्टममा कसरी युटिलाइज गर्न सक्ने या कसरी चाहिँ त्यसलाई युज गर्न सक्ने भनेर जुन एउटा सिस्टम उहाँले बनाउनु भयो, त्यसमा खर्च गर्नुभयो होइन, त्यसलाई चाहिँ नि जनमानसमा पुऱ्याएर आजको दिनमा तपाईँ हामी नै आजको दिनमा हामी पैसा नबोकेर हिँड्छौँ नि होइन, पे गर्नु पऱ्यो भने फोनबाट पे गर्छौँ होइन। र उहाँहरूले चाहिँ जुन एउटा भ्यालु एड गर्नुभएको छ नि होइन, र भ्यालु एड मात्र होइन उहाँहरूले पैसा पनि कमाइरहनु भएको छ होइन। सो आजको दिनमा चाहिँ नि उहाँहरू कुनै एउटा फ्यामिली ब्याकग्राउन्ड या चाहिँ उहाँहरूको चाहिँ नि बुवा जमिनदार या उहाँहरूको बुवा आमा चाहिँ नि तपाईँको इन्डस्ट्रियलिस्ट भएर उहाँहरू धनी भएको हुँदैन, एउटा आइडियालाई उहाँहरूले कमर्सियलाइज गर्नुभयो, त्यही कमर्सियल एस्पेक्टमा चाहिँ नि उहाँहरूले चाहिँ नि पैसा कमाउनु भयो या उहाँहरूको चाहिँ नि बिजनेसको यत्रो चाहिँ नि भ्यालु भयो कि उहाँहरू आजको दिनमा अरबपतिमा चाहिँ नि गनिनुहुन्छ होइन।
उहाँहरूले नयाँ आइडिया लिएर
सो आजको दिनमा यो स्टार्टअप भनेको यो उद्यमशीलताको चाहिँ एउटा नयाँ फेस हो, जहाँ चाहिँ नि मान्छेले चाहिँ नि सानो कुरा धेरै ठुलो हामीले सपना हाम्रो जस्तो तपाईँले इन्डस्ट्री राख्ने भनेपछि तपाईँको एउटा ठुलो अपरेसन भयो नि, त्यसमा ठुलो क्यापिटल लाग्छ भनेपछि स्टार्टअप बिजनेसमा चाहिँ नि सानो पुँजी आफ्नो आइडिया लगाएर अरूको पुँजी उठाएर त्यो बिजनेसलाई बढाउँछ।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।